Hello everyone, welcome back to my new vlog हो। अनि आज भने चाहिँ 7 बजिसकेको छ। अनि यहाँ भने चाहिँ छ सयपत्रीको बिउ हो, चाहिँ म लगेर रोप्छु अब त। ठुल्ठुलो भइसकेको छ त। उयो चाहिँ मैले रोपेको अस्तिनिर। अनि यहाँ भने चाहिँ मैले फुल रोप्नुपर्छ हो। अनि यहाँ भने चाहिँ मैले फुल पनि रोपिसक्यो। यति चाहिँ दिन चाहिँ यस्तै भइरहेछ। अनि अहिले भने चाहिँ 7:30 पनि लागिसकेको छ हो। अनि अब चाहिँ हामी रेडी हुन्छौँ। अहिले भने चाहिँ हामी रेडी पनि भइसक्यो। अनि अब चाहिँ खाना खानुपर्छ। अनि कपाल कोरेर चाहिँ स्कुल जानुपर्छ हो। अनि यहाँ भने चाहिँ छ मेरो खाना हो। अनि बहिनी चाहिँ यहाँ खाँदैछ। अहिले भने चाहिँ हामी रेडी सेडी भएर पनि स्कुल जान आँटेको हो। अनि भरे आएर भेटौँ होला। अनि अहिले भने चाहिँ हामी घर पनि आइसक्यो। अहिले भने चाहिँ मैले ड्रेस चेन्ज पनि गरिसक्यो। अनि मामले चाहिँ खाजा खाएको छैन ल। अनि चाहिँ म रोटी पोलिदिइहाल्छु एउटा। अनि यहाँ भने चाहिँ छ खाजा हो। अनि अहिले भने चाहिँ हामीले खाजा पनि खाइसक्यो हो। अनि 6 पनि बजिसकेको छ। अनि अब चाहिँ आगो फुक्नुपर्छ। अनि बेलुका खाना पनि पकाउनु सुरु गर्नुपर्छ। यस्तो भएर चाहिँ अहिले चाहिँ पछाडि चाहिँ हो। अनि यहाँ भने चाहिँ मैले आगो पनि फुकिसक्यो, पानी पनि बसाइसकेको छु। अब चाहिँ हाम्रो खाना पकाउने टाइम पनि भइसकेको छ हो। 6 पनि लाग्यो नि त। अनि चाहिँ अब खाना पकाउनुपर्छ। अनि अहिले भने चाहिँ म जाँदैछु होइन सब्जी लिनुको लागि बारीतिर। साँझ परिसकेको छ। अनि यहाँ भने चाहिँ अझै काँक्रा फल्दै रहेछ हो। यता रहेछ, यहाँ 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 रहेछ, यहाँ पनि रहेछ, यतातिर पनि रहेछ, त्यो यता रहेछ नि चाहिँ। ओ परतिर फल्दैछ हौ काँक्रा चाहिँ, यता पनि रहेछ। यहाँ पनि रहेछ, यता पनि रहेछ। अनि सब्जी चाहिँ मुन्टा लानुपर्छ हो, फर्सीको मुन्टा। अनि चाहिँ करेला पनि फल्दै रहेछ, फलिरहेको छ, बिउ पनि फलिरहेको छ, तर म फर्सीको मुन्टा लान्छु। अनि यहाँ चाहिँ मैले मुन्टा पनि टिपिसकेँ हो। अनि अब चाहिँ यो लगेर पकाउनु पर्छ हो। पकाउनु पनि सुरु गरिहाल्छु अब चाहिँ। अनि यहाँ भने चाहिँ सब्जी पनि पाकिसक्यो, हल्का हल्का डढ्यो मेरो अलिक ढङ्ग नपुगेर। अनि यहाँ भने चाहिँ गुन्द्रुक पाक्दैछ। अनि खाना चाहिँ पाकिसकेको छ। अनि यहाँ भने चाहिँ छ मेरो खाना हो। म चाहिँ गुन्द्रुक खाँदिनँ। अनि मेरो चाहिँ यहाँ सब्जी छ। अनि अब चाहिँ खानु हुँदैछ। अनि बहिनी र आमा चाहिँ खानु हुँदैन अरे हो। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो हो। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you.